हेलो नमस्ते सबैजनालाई नेपाल शेयर मार्केटको युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। निरन्तर रूपमा शेयर बजार तथा आइपिओ सम्बन्धी नयाँ नयाँ जानकारीमूलक भिडियो लिएर उपस्थित हुने क्रममा आज पनि हजुरहरूमाझ अर्को एउटा खुसीको कुरा लिएर आएको छु। एकपछि अर्को गर्दै विभिन्न कम्पनीहरूले आइपिओ डेट फिक्स गर्ने क्रममा फेरि अर्को दुईवटा माइक्रो फाइनेन्स र एउटा हाइड्रोपावर कम्पनीले आइपिओ निष्कासनको लागि नेपाल धितोपत्र बोर्डबाट अनुमति प्राप्त गरेका छन्। दुईवटा माइक्रो फाइनेन्स मध्ये एउटा उपकार लघुवित्त रहेको छ भने अर्को सिवाइसी नेपाल लघुवित्त र हाइड्रोपावर कम्पनीमा रिभल फल्स पावर लिमिटेड रहेको छ। यसभन्दा अघि पनि भर्खर धेरै कम्पनीहरूले आइपिओ निष्कासन गरेका छन्, जसमध्येमा बलेफी हाइड्रोपावर कम्पनीले अब आउने चैत्र 16 गतेदेखि आइपिओ जारी गर्दैछ भने ग्रिन भेन्चर्स लिमिटेडले चैत्र 8 गतेदेखि चैत्र 11 गतेसम्म आइपिओ जारी गरेको थियो। सेयर बजारमा भर्खर भर्खर प्रवेश गर्नुहुने लगानीकर्ताको लागि यो निकै नै खुसीको कुरा हो, किनकि हामीले आइपिओबाटै कम्पनी अनुसार 1000 रुपियाँ लगानी गरेर 3000 देखि 50-60 हजारसम्म कमाउन सक्छौँ। सेयर मार्केटमा आइपिओलाई सेफ सेक्युरिटी पनि मानिन्छ, जसमा हामीले चाहिँ कम लगानीमा नै राम्रो प्रफिट कमाउन सक्छौँ। अब आउँदै गरेका आइपिओ भर्न कसैले पनि नछुटाउनुहोला। उपकार लघुवित्तको सेयरको बुक भ्यालु नै 447 रुपियाँ 17 पैसा रहेको छ। सो यसको ओपनिङ प्राइस नै 1000 प्लसबाट सुरु हुनेछ भने सिवाइसी नेपाल लघुवित्तको 286 रुपियाँ 13 पैसा रहेको छ। सो यसको ओपनिङ रेन्ज 286 रुपियाँदेखि लिएर 850 रुपियाँसम्म हुनेछ। सो हजुरहरूलाई यी लघुवित्तको आइपिओ पर्यो भने आइपिओ सेकेन्डरी मार्केटमा लिस्टेड भएको दिनमा नै उपकार लघुवित्तबाट चाहिँ 10,000 प्लस प्रफिट कमाउन सक्नुहुन्छ भने सिवाइसी नेपाल लघुवित्तको आइपिओबाट 8,000 प्लस प्रफिट कमाउन सक्नुहुन्छ। उपकार लघुवित्तको वित्तीय अवस्था पनि निकै नै मजबुत भएको हुनाले हजुरहरूले यसै आइपिओबाट 30 देखि 40 हजारसम्म सजिलै कमाउन सक्नुहुन्छ। सेकेन्डरी मार्केटमा यसरी कुनै पनि आइपिओको मूल्य चाहिँ यति नै पुग्छ भनेर चाहिँ भन्न चाहिँ सकिँदैन, तर चाहिँ यस लघुवित्तको चाहिँ वित्तीय अवस्था पनि एकदमै राम्रो भएको र सेयर सङ्ख्या पनि निकै नै कम भएको हुनाले चाहिँ यस कम्पनीले हामीले 30,000 प्लस प्रफिट दिन्छ भनेर चाहिँ हामीले चाहिँ गेस गर्न सक्छौँ। किनकि वित्तीय अवस्था मजबुत भएका कम्पनीहरूको चाहिँ सेकेन्डरी मार्केटमा डिमान्ड बढी हुने गर्दछ र त्यसै डिमान्ड अनुसारको चाहिँ सप्लाई हुन नसक्दा चाहिँ ती कम्पनीहरूको सेयरको प्राइस चाहिँ बढ्ने गर्दछ। रिभल फल्स पावर लिमिटेडको आइपिओबाट पनि हामीले चाहिँ 6-7 हजार रुपियाँ चाहिँ सजिलै कमाउन सक्छौँ। तसर्थ आजको यस भिडियोमा म हजुरहरूलाई आइपिओ जारी गर्न लागेका कम्पनीहरूको फाइनेन्सियल अवस्था कस्तो रहेको छ, कम्पनीहरूले कति रुपियाँ बराबरको कति किता आइपिओ निष्कासन गर्न लागेका छन्, हामीले कति किताको लागि आवेदन दिनु उपयुक्त हुन्छ, यसको आइपिओ डेट कहिलेदेखि कहिलेसम्म छ लगायत कम्पनीले आगामी वर्षहरूमा चाहिँ लाभांश दिन सक्छ कि सक्दैन, त्यस्तै गरी पछिल्लो समयमा चाहिँ धेरै लगानीकर्ताहरूलाई चाहिँ आइपिओ हात परिराखेको छैन र यस्तो अवस्थामा चाहिँ हामीले चाहिँ आइपिओ पार्ने सम्भावना चाहिँ कसरी बढाउन सकिन्छ त्यसको बारेमा पनि हामी चर्चा गर्नेछौँ। आजको भिडियो एकदमै महत्त्वपूर्ण हुनेवाला छ, सो भिडियो अन्तसम्म नछुटाइकन हेर्नुहोला। भिडियो सुरु गर्नुभन्दा अगाडि यदि हजुरहरूले पहिलोपल्ट हाम्रो च्यानल भिजिट गरेर भिडियो हेरिराख्नु भएको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै नजिकै रहेको बेल आइकनमा क्लिक गरेर अल नोटिफिकेसन पनि अन गर्नुहोला, जसले गर्दा हजुरहरूले सेयर बजार तथा आइपिओ सम्बन्धी नयाँ नयाँ भिडियोहरू सबैभन्दा छिटो हेर्न पाउनुहुन्छ। नेपाल धितोपत्र बोर्डबाट आइपिओ निकाल्नका लागि आवेदन दिएका विभिन्न कम्पनीहरूमध्ये तीनवटा कम्पनीले आइपिओ निष्कासनको लागि अनुमति पाएका छन्, जसमध्येमा उपकार लघुवित्तले चैत्र 7 गते, सिवाइसी नेपाल लघुवित्तले चैत्र 9 गते र रिभर फल्स पावर लिमिटेडले चैत्र 10 गते आइपिओ निकाल्नको लागि चाहिँ अनुमति पाएको हो। जसअनुसार उपकार लघुवित्तले प्रति सेयर रु 100 रुपियाँ अङ्कित दरका 2,66,25,000 रुपियाँ बराबरको 2,66,250 किता आइपिओ निष्कासन गर्नेछ। कम्पनीले आइपिओ निष्कासन गर्नका लागि नेपाल एसबिआई मर्चेन्ट ब्याङ्किङलाई बिक्री प्रबन्धक नियुक्ति गरेको छ। कम्पनीको मुख्य कार्यालय बाँकेमा रहेको छ। यस कम्पनीको सेयरको बुक भ्यालु 447 रुपियाँ 17 पैसा रहेको छ। सो यसको ओपनिङ रेन्ज 447 रुपियाँदेखि लिएर 1200 रुपियाँसम्म हुनेछ। नेपाल धितोपत्र बोर्डबाट चाहिँ आइपिओ निकाल्नको लागि अहिले अनुमति पाएका कम्पनीहरूमध्ये यो सबैभन्दा राम्रो कम्पनी हो। यस कम्पनीको आइपिओबाट हामीले 30,000 रुपियाँ प्लस सजिलै कमाउन सकिन्छ। यस कम्पनीको आइपिओको मूल्य चाहिँ कसरी 3000 रुपियाँसम्म पुग्न सक्छ भनेर चाहिँ मैले हजुरहरूलाई अलरेडी बताइसकेको छु। त्यस्तै सिवाइसी लघुवित्तले 100 रुपियाँ अङ्कित दरका 3,95,33,600 रुपियाँ बराबरको 3,95,336 किता सेयर निष्कासन गर्नेछ। यो लघुवित्त नेपाल राष्ट्र बैङ्कबाट घ वर्गको इजाजत प्राप्त राष्ट्रिय स्तरको लघुवित्तीय वित्तीय संस्था हो। हालै मात्र यस लघुवित्तले शालिग्राम लघुवित्त वित्तीय संस्थालाई नेपाल राष्ट्र बैङ्कको स्वीकृति लिई एक्विजिसन गरेको छ। कम्पनीको सेयर निष्कासनको लागि ग्लोबल आइएमई बिक्री प्रबन्धक रहेको छ। यो लघुवित्त इस्वी सम्वत 2019 फेब्रुअरी 11मा दर्ता भएर 2019 मार्च 15बाट चाहिँ औपचारिक रूपमा चाहिँ आफ्नो कार्य सञ्चालन गर्दै आइरहेको छ। हाल सिवाइसी नेपाल लघुवित्त वित्तीय संस्थाले न्यून आय भएका घर परिवार, सम्पत्तिविहीन, अनौपचारिक क्षेत्रमा स्वरोजगारीमा बढ्दो संलग्नतालाई ध्यानमा राख्दै नेपालका पहाडी तथा हिमाली क्षेत्रका 59,000 भन्दा बढी विपन्न परिवारलाई लघुवित्त सेवा प्रदान गर्दै आएको छ।
आर्थिक र आय आर्जनका गतिविधिहरू बाहेक यसले 73वटा शाखा कार्यालय मार्फत सामाजिक विकास, सांस्कृतिक प्रवर्धन, शैक्षिक विकास, सिप विकासका कार्यक्रमहरू पनि सञ्चालन गर्दै आइरहेको छ। यसको केन्द्रीय कार्यालय भने बागलुङ जिल्लाको समीक्षालय रोडमा रहेको छ। यस कम्पनीको सेयरको बुक भ्यालु 286 रुपियाँ 13 पैसा रहेको छ। सो यस कम्पनीको ओपनिङ रेन्ज 286 रुपियाँदेखि लिएर 850 रुपियाँसम्म हुनेछ। यस कम्पनीको आइपिओबाट पनि लगानीकर्ताहरूले 25 देखि 30 हजार रुपियाँसम्म कमाउन सक्नुहुन्छ। र रिभर फल्स पावर लिमिटेडले आयोजना प्रविध र स्थानीयलाई गरी 34 करोड 30 लाख रुपियाँ बराबरको 34,30,000 किता सेयर निष्कासन गर्नेछ। सेयर निष्कासनको लागि प्रभु क्यापिटल बिक्री प्रबन्धक रहेको छ। रिभर फल्स पावरले सङ्खुवासभा जिल्लाको धर्मदेवी नगरपालिकामा अवस्थित पिलोवा खोलामा 10.3 मेगावाटको आयोजना निर्माण गरिरहेको छ। यो आयोजनाको भौतिक प्रगति 60% सम्पन्न भइसकेको छ। यस कम्पनीको आइपिओबाट पनि लगानीकर्ताहरूले 3000 रुपियाँदेखि लिएर 5-7 हजार रुपियाँसम्म कमाउन सक्नुहुन्छ। अब चाहिँ हामीले यस कम्पनीको आइपिओमा चाहिँ कहाँ गएर आवेदन दिने त्यसको बारेमा चर्चा गरौँ। यी कम्पनीहरूको आइपिओमा चाहिँ आवेदन दिन इच्छुक आवेदकले सिआसपा सदस्य ब्याङ्क तथा वित्तीय संस्था र अनलाइन मेरो शेयरबाट चाहिँ आवेदन दिन सक्नुहुनेछ। अब चाहिँ हामीले यस कम्पनीको आइपिओमा अप्लाई गर्दा के के डकुमेन्ट चाहिन्छ त्यसको बारेमा जानकारी लियौँ। यदि हजुरहरू ब्याङ्कमा नै गएर आइपिओ भर्न चाहनुहुन्छ भने हजुरसँग हालसालै खिचेको फोटो, नागरिकता र डिमेट एकाउन्ट डिटेल्स आवश्यक हुन्छ र अनलाइन मेरो शेयरबाट आवेदन दिन चाहनुहुन्छ भने चाहिँ डिमेट एकाउन्ट डिटेल्स र ब्याङ्कमा इनफ एमाउन्ट भएको खण्डमा चाहिँ हजुरहरूले चाहिँ सजिलै यस कम्पनीको आइपिओमा आवेदन दिन सक्नुहुन्छ। अब आयो कति किताको लागि आवेदन दिने भन्ने कुरा। तपाईँहरूले चाहिँ यी कम्पनीहरूको आइपिओमा चाहिँ 10 कितादेखि लिएर 20 कितासम्मको लागि मात्र आवेदन दिनुहोला, किनकि आइपिओ पऱ्यो भने पनि त्यही 10 किता नै पर्ने हो। त्यही भएर आवेदन दिने बेलामा चाहिँ 10 देखि 20 किताको लागि मात्र आवेदन दिनुहोला। अब कुरा गरौँ आफूलाई आइपिओ पार्ने सम्भावना बढाउन के गर्ने भन्ने विषयमा। आफूलाई आइपिओ पार्ने सम्भावना बढाउने त्यस्तो कुनै कन्फर्म तरिका त हुँदैन, तर आइपिओ भर्ने बेलामा चाहिँ हामीले केही टेक्निकहरू अपनायौँ भने चाहिँ आइपिओ पर्ने सम्भावना चाहिँ बढ्ने गर्दछ। आवेदन दिने बेलामा चाहिँ सबैभन्दा सुरुमा हजुरहरूले चाहिँ आइपिओको लागि चाहिँ इनफ पैसा ब्याङ्कमा छ कि छैन त्यो चेक गर्नुपर्दछ। त्यस्तै गरेर आवेदन दिने बेलामा चाहिँ सकेसम्म अनलाइनबाट नै आवेदन दिनुहोला। यसबाट चाहिँ हामीलाई हाम्रो आइपिओ चाहिँ सक्सेसफुल्ली अप्लाइड भएको छ कि छैन त्यो कुराको चाहिँ कन्फर्मेसन मिल्नेछ। त्यस्तै गरेर आइपिओ भर्ने बेलामा चाहिँ आफूले मात्र आइपिओ नभरेर घरमा रहनुभएका सेयर मार्केटमा इनएक्टिभ मेम्बरको पनि डिमेट एकाउन्ट खोलेर आइपिओ भर्नुभयो भने चाहिँ आइपिओ पर्ने सम्भावना चाहिँ बढ्ने गर्दछ। सबैलाई गुड लक भन्न चाहन्छु। अब कुरा गरौँ यी कम्पनीहरूको आइपिओ डेट कहिले छ भन्ने विषयमा। भर्खरै ग्रिन भेन्चर्स लिमिटेडले आइपिओ जारी गरेको छ भने बलिफी हाइड्रोपावर कम्पनीले यही चैत्र 16 गतेदेखि आइपिओ निष्कासन गर्न लागेको छ र यी तीनवटा कम्पनीहरूले पनि भर्खरै धितोपत्र बोर्डबाट चाहिँ आइपिओ निष्कासनको लागि अनुमति पाएका छन्। सो 16 गतेभन्दा अगाडि चाहिँ यी कम्पनीहरूले आइपिओ जारी गर्ने छैनन्। 16 गतेपछि भने यी कम्पनीहरूले चाहिँ एकपछि अर्को गर्दै आइपिओ डेट फिक्स गर्नेछन्। मानौ चैतभित्र अथवा वैशाख पहिलो हप्ताभित्र चाहिँ यी तीनवटा कम्पनीहरूले चाहिँ आइपिओ जारी गरिसक्नेछन्। आइपिओ डेट फिक्स भइसकेपछि म यसको जानकारी हजुरहरूलाई यसै च्यानल मार्फत दिने नै छु। नेक्स्ट भिडियो सेयर मार्केटका अन्य अपकमिङ आइपिओको बारेमा डिटेल्समा भिडियो लिएर आउने नै छु। यदि तपाईँहरू पनि यस्ता किसिमका भिडियो मिस गर्न चाहनुहुन्न भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर अप टु डेट रहन सक्नुहुन्छ। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभयो, सबैलाई धेरै धेरै धन्यवाद।